अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा 2082 को परीक्षा सम्पन्न। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षा 2082 को परीक्षा गत फागुन 9 गते शनिबार सम्पन्न भएको छ। नेपाल अधिराज्यभर सञ्चालन भएको उक्त परीक्षामा 92 वटा परियत्ति केन्द्रका 5019 जना विद्यार्थीहरू परीक्षामा सहभागी भएको जानकारी नेपाल बौद्ध परियत्ति शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूले दिनुभयो। जुन परीक्षामा कक्षा 7 सद्धम्म पालकदेखि कक्षा 10 कोविद अन्तिम वर्षसम्म सेमिस्टर प्रणाली अनुसार परीक्षा सञ्चालन हुने मिति भदौ 28 गतेबाट सुरु हुने पूर्व निर्धारित तालिका प्रकाशित भए पनि गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले गर्दा प्रथम चरण परीक्षा स्थगित भएको थियो। जुन स्थगित भएको पहिलो चरण परीक्षा पुनर्सञ्चालन कार्तिक 22, कार्तिक 29 र मंसिर 6 गते सम्पन्न भएको थियो। सेमिस्टर प्रणाली अनुसार सञ्चालन भएको परीक्षाको दोस्रो चरण परीक्षा गत माघ 10, माघ 17, माघ 24 र कक्षा 10 कोविद अन्तिम वर्षको अनुसन्धान परीक्षा गत फागुन 10 गते सम्पन्न भएको सूचना नेपाल बौद्ध परियत्ति शिक्षाको परीक्षा उपसमिति बोर्डले जानकारी दिएका छन्। कोविद अन्तिम वर्ष 10 कक्षामा परीक्षा दिने विद्यार्थीहरू 45 जना, कोविद मध्यम वर्ष कक्षा 9 मा 46 जना र कोविद प्रथम वर्ष कक्षा 8 मा 65 जना परीक्षार्थीहरूले परीक्षा दिएका छन्। यसरी कोविद प्रथम, मध्यम र अन्तिम वर्षमा परीक्षा दिने विद्यार्थीहरू जम्मा 156 जना रहेका छन्। त्यस्तै कक्षा 4 परियत्ति प्रथम प्रवेश शिक्षादेखि कक्षा 6 परियत्ति तृतीय प्रवेश शिक्षाको परीक्षा पनि गत माघ 10, माघ 17, माघ 24 र फागुन 2 गतेसम्म परीक्षा सञ्चालन भएको थियो। कक्षा 4 मा परीक्षा दिने विद्यार्थीहरू 300 जना, कक्षा 5 मा 247 जना र कक्षा 6 मा 111 जना परीक्षार्थीहरूले परीक्षा दिएका छन्। यसरी परियत्ति कक्षा 4, कक्षा 5 र कक्षा 6 गरी जम्मा 658 जना परियत्ति विद्यार्थीहरूले परीक्षा दिएका छन्। त्यस्तै गरी परियत्ति कक्षा 1 प्रारम्भिक प्रथम वर्ष, कक्षा 2 प्रारम्भिक द्वितीय वर्ष र प्रारम्भिक तृतीय वर्ष कक्षा 3 का परियत्ति विद्यार्थीहरूले पनि गत फागुन 2 गते शनिबार परीक्षा दिएका छन्। उक्त परीक्षामा प्रारम्भिक प्रथम वर्षमा परीक्षा दिने परीक्षार्थीहरू 2165 जना रहेका छन्। त्यस्तै परियत्ति कक्षा 2 अर्थात् प्रारम्भिक द्वितीय वर्षमा 1132 जना र कक्षा 3 प्रारम्भिक तृतीय वर्षमा 830 जना परीक्षार्थीहरूले परीक्षा दिएका छन्। यसरी कक्षा 1, कक्षा 2 र कक्षा 3 बाट परीक्षा दिने परियत्ति विद्यार्थीहरू जम्मा 4127 जना रहेका छन्। नेपाल अधिराज्यभर सञ्चालन भएको परीक्षामा वर्षेनी 5000 हाराहारीमा परियत्ति विद्यार्थीहरूले परीक्षा दिइरहेका छन्। साथै 92 वटा परियत्ति केन्द्रहरू स्थापना हुनु हामी सबैजनाको लागि गर्वको विषय हो। यस परियत्ति शिक्षा कक्षाहरू गुणात्मक, आचरणमुखी, सकारात्मक, सुन्दर, शान्तिमय जीवनशैली जिउनको लागि नभई नहुने अनिवार्य शिक्षा हो। बुद्ध जन्मभूमि राष्ट्रमा बुद्धको शिक्षा प्रचार प्रसार जनमानसमा पुग्न सकियो भने पक्कै पनि हाम्रो देश र जनताको मुहार फेर्नेछ। त्यसैले नेपाल सरकारबाट पवित्र बुद्ध शिक्षा, नैतिक शिक्षालाई प्राथमिकता दिई प्रत्येक विद्यालयहरूमा परियत्ति शिक्षालाई अनिवार्य शिक्षाको रूपमा कक्षाहरूको व्यवस्थापन गरिएमा पक्कै पनि देशले काँचुली फेर्नेछ। यो क्षेत्रमा सम्बन्धित निकायको ध्यानाकर्षण हुनु नितान्त आवश्यक रहेको छ। यसका लागि सम्पूर्ण बौद्ध संघ संस्था र परियत्ति केन्द्रहरू एकजुट भई बुलन्द आवाज सम्बन्धित निकायसम्म पुर्याउनु तपाई हामी सबैजनाको साझा दायित्व हुन आउँछ।